म गाउँछु होला आज यसरी भन्ने पनि थिएन क्या। आफ्नो पारिवारिक मलाई कसरी हुन्छ, घर परिवार टार्नु छ भन्ने लाग्थ्यो। अनि दोहोरी साँझमा गएँ, मैले वेटर गर्थेँ पहिला, लगभग 1 वर्षसम्म वेटर गरेँ। अनि वेटर गरे पछाडि अनि एउटा मान्छेले मलाई, अहिले सम्झिन चाहेँ, नाम भन्दिनँ म उहाँको, गेस्ट हुनुहुन्थ्यो, उहाँले तिमीहरूले के के प्रगति गर्न सक्नुहुन्छ र सक्छौ र त्यही अर्काको जुठो भाँडा गिलास उठाउने त हो भन्नुभयो। त्यस्तो भनेपछि मलाई एकदम मनमा छोयो क्या त्यो कुराले। म वेटर गर्थेँ, एकदम मनमा छोयो। अनि त्यस पछाडि म अब चाहिँ गीत गाउन सिक्छु भनेर अरू दिदीहरूले स्टेजमा गाइराख्दाखेरि पनि अब त्यसको जवाफ कसरी दिने होला भनेर म त्यो मेरो त काम वेटर, अब मैले त सर्भिस गर्नुपर्छ, तर त्योतिर ध्यान नदिकन मैले चाहिँ यस्तो भने, मैले चाहिँ यस्तो भन्छु भनेर म त्यही सोचेर बस्थेँ। त्यो यस्तो सोचेर बस्दा बस्दै एउटा नकुल मगर दाई हुनुहुन्छ, उहाँको दोहोरी साँझमा थियो। हे भन्दै नाम दुःख पिर कसलाई, तिम्रै हातले आशीर्वाद देऊ मलाई चाल्यो बतासा। दुःख पिर कसलाई तिम्रै हातले आशीर्वाद देऊ मलाई चाल्यो बतासा।
नमस्ते। विभिन्न नयाँ प्रतिभाहरू ल्याउने क्रममा मलाई विश्वास गरेर आउनुहुने कतिपय भाइ बहिनीहरूलाई मैले सकेको बाटो देखाउँदै एउटा बटुवाको काम गर्दै उहाँहरूको सपना मेरो सानो सपोर्टले सपना पुरा हुन्छ भने किन सपोर्ट नगर्ने, किन साथ नदिने भनिरहँदाखेरि आज पनि मलाई विश्वास गरेर सुमधुर आवाज भएकी एउटा चेली हुनुहुन्छ। गीत सङ्गीतमा उहाँले गर्नुभएको सङ्घर्ष, उहाँले भोग्नुभएको दुःख र उहाँको पारिवारिक अवस्थादेखि लिएर बाल्यकालदेखि लिएर अहिलेसम्मको सम्पूर्ण कथा व्यथा चाहिँ यस भिडियोमा हेर्न पाउनुहुनेछ र कस्तो लाग्छ कमेन्ट गर्नुहोला र उहाँको साङ्गीतिक क्षेत्र कस्तो हुँदैछ सबै कुराहरू हामी विस्तार बुझ्दै जानेछौँ र ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। बहिनी, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको परिचय हजुरकै आवाजमा दिनुहोस् न।
मेरो नाम बिनिसा, बिनिसा अनुरागी, घर चाहिँ तनहुँ।
भनेपछि बसाइ अहिले काठमाडौँ?
हजुर, बसाइ काठमाडौँमा छ अहिले।
अहिले काठमाडौँमा बसेर के गर्दै हुनुहुन्छ अहिले फिलहाल?
अहिले गीत सङ्गीततिरै हो, दोहोरी साँझहरूमा जब गरिरहेको छु।
दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ है।
हजुर हजुर।
तपाईँ काठमाडौँ आउनुभएको कति भयो?
म 72 सालमा आएको भूकम्प पछाडि।
भूकम्प पछाडि है।
हजुर
हुन्छ, अब तपाईँको थोरै म बाल्यकालतर्फ लाग्न चाहन्छु। बाल्यकाल कस्तो रह्यो तपाईँको? तनहुँमा जन्मिनुभयो, तनहुँमा हुर्किनुभयो, कतिसम्म पढ्नुभयो र आज यहाँसम्म आइरहँदाखेरि सबैभन्दा बिर्सिन नसक्ने पलहरू पनि हुन्छन् नि, ती कुराहरू खोल्दै जानुहोस्।
हजुर। धेरै छन् त्यस्तो कुराहरू त, दुःखका कुराहरू, बाल्यकालका कुराहरू। गाउँमा जन्मेको मान्छे म, गाउँमा हरेक कुराको अब
भनेपछि भन्नै तपाईँलाई अप्ठ्यारो लाग्यो होइन त्यो दुःखको पलहरू?
एकदम सम्झिन नि मन लाग्दैन हिजोको दुःखहरू। आज पनि हिजो जुन दुःख थियो आज पनि त्यही नै छ। दुःखलाई कोटायो भने जति कोटायो उति मन दुख्छ विगतहरू सम्झिराख्दाखेरि।
भनेपछि तपाईँको विगतको सबैभन्दा बिर्सिन नसक्ने पल कुनै छ भने भनिदिनुहोस् न। त्यो तपाईँको एउटा गाउँमा रहँदाखेरि, गाउँको परिवेशमा तपाईँ एउटा गाउँमा पढिरहँदाखेरिको पारिवारिक हिसाबमा पनि तपाईँले एउटा कहिले पनि भुल्न नसक्ने एउटा कुनै पल छ?
त्यस्तो धेरै छन्, धेरै पलहरू छन्, दुःख कठिनाइ, धेरै अभावहरू। अब सानो परिवार, आर्थिक अवस्थाले गर्दाखेरि पनि अब सबै कुराबाट वञ्चित होइन। त्यस्तै अब घरको आर्थिक अवस्थाहरू सबै कुराहरू हामी चाहिँ अरू भन्दाखेरि गाउँका अरू मान्छेहरूभन्दा पनि एकदम नाजुक अवस्था थियो हाम्रो चाहिँ पहिला पहिला पनि, सानो हुँदाखेरि पनि। त्यस पछाडि दुःख सुख सङ्घर्ष गर्दै गर्दै अब काठमाडौँतिर छिरियो। यहाँ आएर पनि धेरै दुःख गरेँ, काठमाडौँमा आएर पनि धेरै स्ट्रगल गरेँ। यहाँ आएर त्यो गर्दै जाँदाखेरि दोहोरी अहिले यो गीत सङ्गीतमा पुग्दैछु। अब यहीँबाट केही बन्नु मन छ, गीत सङ्गीतबाट चिनिनु मन छ।
भनेपछि तपाईँले बाल्यकालमा धेरै दुःख कष्टहरू भोग्नुभयो।
हजुर।
परिवारमा को को हुनुहुन्थ्यो र को को हुनुहुन्छ?
हामी चाहिँ बुवा हुनुहुन्छ, मम्मी अनि 4वटा छोराछोरी, 3 दिदीबहिनी अनि एउटा दाइ हुनुहुन्थ्यो, दाइ बित्नुभयो। एउटा त्यो म चाहिँ सबैभन्दा कान्छी, जेठी दिदी हुनुहुन्छ अनि माइली दिदी बित्नुभयो।
माइली दिदी र दाई बित्नुभयो। अहिले यो जेठले 2 वर्ष हुन्छ दाई बित्नु भएको।
अनि माइली दिदी के कारण कसरी अनि दाइ के कारण बित्नुभयो भनिदिनुहोस् न।
दिदी बित्दा त म सानै थिएँ, सानो भन्ने त्यस्तै लगभग 12-13 वर्षको थियो होला मेरो दिदी बित्दाखेरि। हामी चाहिँ त्यस्तै वर्षौटी भन्छ नि गाउँतिर त होइन, त्यस्तो थियौँ, सानै थिएँ म।
हजुर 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 हजुर।
अनि दिदीको चाहिँ बिहे भएको थियो, बिहे भयो। अब बिहे भए पछाडि अब गाउँतिर अब त्यस्तै त हुने होइन। अब दिदी चाहिँ आफै भागेर गएको भनौँ न, भागेर गयो। जाँदाखेरि अब यता आउजाउ भएन, अब दिदीको घरमा चाहिँ के कस्तो थियो थाहा भएन। पछि लगभग 5 महिना पछाडि, दिदी गएको 5 महिना पछाडि चाहिँ अनि बित्नुभयो भन्ने खबर आयो।
यसरी बित्नुभयो उसरी बित्नुभयो भने केही थाहा भएन है।
त्यो त यसरी बित्नुभयो भन्दा नि अब मारेको भन्ने भयो। त्यति बेला चाहिँ
भनेपछि अहिलेसम्म त्यो घटनाको पत्तो लागेको छैन है।
हामीले केही गर्न सकेनौँ, मारेको हो भन्ने थाहा हुँदा पनि त्यति बेला सबै कुरा पैसाले नै हो नि त।
बहिनी नरुनुहोस्, मान्छेको लेखान्त भन्छ, लेखान्तमा जसरी आफ्नो मरण लेखेको छ त्यसरी मरण हुन्छ भन्ने पनि छ। कति अकालमा पनि मारिएका छन्। ती अब ती घटनामा कसरी भएको हो त्यो माथिबाट पनि हामीले यो सांसारिक जीवनमा चाहिँ हामीले न्याय नपाए पनि माथिबाट अवश्य पनि माथि ईश्वरले न्याय दिलाउनु हुनेछ। यही आशा र विश्वास आस्थामा बसौँ हामी। आफूलाई अलिकति बलियो बनाउनु होला। तपाईँको विगत कोट्याएर मैले बहिनीलाई रुवाएँ। जोस् तपाईँको कथाहरूले, कथाभन्दा पनि यथार्थ जीवनको घटनाहरूले चाहिँ मन छोयो मेरो पनि। म पनि हजुरसँग के बोल्नै सकिनँ। र अब दाइको प्रसङ्ग जोडौँ कि नजोडौँ भयो मलाई दाइको बारे भन्न मिल्छ भने सक्नुहुन्छ भने।
दाईको मिल्छ मिल्छ, किन नमिल्नु। दाई चाहिँ प्राय बाहिर बाहिरै बस्नुहुन्थ्यो दाई, बाहिर बाहिर घरबार दाईको पनि बिग्रियो, नानी थियो, दाईको छोरी थियो। घरबार बिग्रिए पछाडि बाहिर बाहिरै बस्ने, बाहिरै खाने, रक्सी बढी खाने त्यस्तो गर्न थाल्नुभयो। अनि पछि उहाँको लिभर खराब भयो। अनि पछि अन्तिम स्टेपमा हामीले थाहा पायौँ क्या दाइलाई यस्तो भएको छ भनेर, तर पनि बचाउन सकिएन। अहिले 2 वर्ष भयो बित्नु भयो, 2 वर्ष हुन्छ यो जेठले।
भनेपछि दाइको नानी चाहिँ अहिले सकुशल हुनुहुन्छ नि?
एकदम हुनुहुन्छ, तर यहाँ हामीसँग हुनुहुन्न, नानी पनि हामीसँग छैन।
नानी चाहिँ मामाको घर,
मामा घरभन्दा पनि नानी चाहिँ नानीको मम्मीसँगै गयो क्या बसेर।
मम्मीसँग गयो है। भनेपछि दाइलाई पनि बचाउन सक्नु भनौँ न, अब प्रयास गर्नुभएको सक्नु भएन।
गरेको धेरै, अब आर्थिक कारणले गर्दाखेरि घरमाको पारिवारिक सबै कुराहरू नमिल्दाखेरि नै अब बचाउने कोसिस गर्दा गर्दा नै सकेन।
अहिले जस्तो हुन्थ्यो भने म अहिलेसम्म अहिलेको जतिको चाहिँ केही कलाकारहरू साथीहरूसँग चिनजान भएको भए चाहिँ म केही सहयोगहरू लिएर पनि दाइलाई बचाउँथेँ भन्ने फिल हुन्छ कि हुँदैन अहिले?
हुन्छ नि, एउटै दाइ हुनुहुन्थ्यो, त्यति एउटै दाइ हुनुहुन्थ्यो। हामी 3 दिदीबहिनीको 4जना छोराछोरीमा अहिले 2टा छौँ। दिदी हुनुहुन्छ, जेठी दिदी, म छु। अनि माइली दिदी त पहिल्यै त्यस्तो भइहाल्यो, अनि दाईको पनि त्यस्तो भइहाल्यो। लाग्छ नि अब एउटै दाई हुनुहुन्थ्यो,
तपाईँलाई सबैभन्दा पीडा तिज र तिहारमा चाहिँ एकदम पीडाबोध हुन्छ होला है।
एकदम हुन्छ। राखी, अब राखी बाँध्ने भन्दाखेरि साह्रै दुःख लाग्छ, हाम्रो पनि दाई भएको भए भन्ने हुन्छ।
दाइले कतिको माया गर्नुहुन्थ्यो हजुरलाई, कतिको सपोर्ट गर्नुहुन्थ्यो?
हामीलाई माया त एकदम गर्नुहुने हो दाइले, दिदीबहिनीलाई माया त एकदम गर्नुहुन्थ्यो। हामीले नि गर्थ्यौँ, उहाँले नि गर्नुहुन्थ्यो, हामीले नि गर्थ्यौँ।
दाइले सबैभन्दा दाइसँगको रमाइलो पल चाहिँ तपाईँलाई याद छ? दाइसँग दाइ जुन जीवित रहँदाखेरि तपाईँ दाइसँग हाँस्दा बोल्दाखेरिको मेलापात या गाउँघरमा हुँदाखेरिको रमाइलो पल कुनै याद छ
छ नि आफ्नो दाइसँग किन नहुनु।
है?
अब त्यही याद त बाँकीहरू छन्, त्यही नै पलहरू हिँडेको, दाइसँग रमाएको हिँडेको। मलाई चाहिँ घरतिर फेरि जतिखेर मेरो सानो बहिनी भन्नुहुन्थ्यो, कान्छी बहिनी भन्नुहुन्थ्यो, माया गर्ने यताउता रमाइलो गर्ने गर्नुहुन्थ्यो। अब त ती पलहरू सम्झिनु बाहेक केही पनि छैन।
भनेपछि घरको दुईवटा सदस्य आर्थिक अवस्था र गरिबीको कारणले चाहिँ अब एउटा बिहे गरेर जानुभयो, अब सानै उमेरमा रहनु भएन। अनि दाइ चाहिँ अब आर्थिक अवस्था घरको सबै पारिवारिक वातावरणले गर्दाखेरि चाहिँ कमी कमजोरीले गर्दाखेरि दाइले पनि ज्यान गुमाउनु भयो होइन त?
हजुर।
हुन्छ, विगतलाई अब धेरै नकोट्याउँ। तपाईँको विगत सुन्दाखेरि मलाई पनि आङसिरिङ अब जिउ फुलिराखेको छ। अब यसलाई हामीले जस्तो भने के अरे हामीलाई छोडेर जानुभन्दा पनि बाँचेर बाँचेर सम्झिनलाई धेरै पिर हुँदो रहेछ। यस्ता घटनाहरू मैले पनि भोगेको हुँ। हामीले बाँच्नै पर्दो रहेछ। आफ्नो आयु जति छ, दुःख सुख रुँदै आँसु अनि हाँसोको मिश्रण रहेछ जिन्दगी। हजुरलाई मैले अब धेरै रहन चाहिनँ, यति मात्रै भने अब गीत सङ्गीततर्फै लाग्न चाहन्छु। तपाईँको फेरि बारी बारी कुराहरू गरिहालेँ मैले। एउटा सपना बोकेर काठमाडौँ प्रवेश गर्नुभयो होला होइन? तपाईँ काठमाडौँ गीत सङ्गीतमा लाग्छु भनेर चाहिँ कहिले र कति सालदेखि तपाईँ एउटा आफूलाई म गायिका बन्न सक्छु भन्ने एउटा मनमा रह्यो?
गीत सङ्गीत त म पहिल्यैदेखिको बेसरी मन पराउँथेँ, पहिला सुन्ने गर्थेँ, अब कलाकार बन्छु भन्ने थियो, त्यो नसोचे पनि गीत सङ्गीत चाहिँ बेसरी मन पराउँथेँ। त्यस पछाडि म 72 सालमा मेरो साथी थियो एकदम मिल्ने, एकदम मिल्ने। अनि ऊ र म चाहिँ अब घरको अवस्थाले गर्दाखेरि हामी चाहिँ भागेर आएको काठमाडौँ, भागेर आयो। मलाई लाइफ हजुर घरको एकदम नाजुक अवस्थाले गर्दाखेरि भागेर आइयो काठमाडौँ।
कमाउनु पर्छ भन्ने।
अनि आए पछाडि पनि यहाँ बस्ने त्यहाँ बस्ने केही थाहा थिएन होइन। त्यति बेला मसँग त एक रुपियाँ पैसा पनि थिएन त्यति बेला, सिर्फ कपडा थियो। अनि त्यो बहिनीसँग अलिकति पैसा थियो साथीसँग, अनि उसले चाहिँ मलाई दिदी दिदी भन्थ्यो, तर हामीले बेसरी मिल्ने। अनि ऊ र म भागेर आइयो काठमाडौँ। अब नाम त नलिउँ होइन, ऊ पनि अहिले बिहे गरेर घरजम गरेर खाइरहेको छ। अनि काठमाडौँ आयौँ, काठमाडौँ आएर कहाँ बस्ने के गर्ने केही थाहा भएन। गाडीले लिएर आएर त झारिदियो बस पार्कमा होइन, बस पार्कमा झारिदियो। तर मलाई त गेस्ट हाउस भन्ने पनि थाहा थिएन कि त्यति बेला कस्तो हुन्छ के। अब अहिले पो काठमाडौँ बस्न थाल्यो, सबै यस्तो उस्तो थाहा भयो। त्यति बेला त गेस्ट हाउस भन्ने पनि थाहा थिएन। अनि हामी उभिरहेको थियौँ क्या, गाडीले झारिदिए पछाडि उभिरह्यौँ रोडमै। अनि अँध्यारो भइसकेको थियो। अनि मान्छेहरू कहाँ जाने हो भनेर सोध्न आउनुहुन्थ्यो, कहाँ बस्ने खाने केही ठेगाना थिएन। अनि एउटा होटेलमै काम गर्ने दाइ हुनुहुँदो रहेछ, उहाँलाई मैले नाम भुलेँ, धेरै पहिलाको कुरा, नाम भुलेँ उहाँको। अनि उहाँले चाहिँ तपाईँहरू घरबाट आउनु भएको जस्तो छ, यहाँको बारेमा थाहा छैन जस्तो छ, म तपाईँहरूलाई गेस्ट हाउसमा बस्ने वातावरण मिलाइदिन्छु भनेर लिएर जानुभयो उहाँको गेस्ट। उहाँ चाहिँ त्यही गेस्ट हाउसमा काम गर्नुहुँदो रहेछ, त्यहाँ बस्यौँ एक रात। अनि हामीले चाहिँ त्यो अब आफ्नो भन्नु काठमाडौँमा कोही पनि थिएन, चिनेको केही थाहै छैन। म त फर्स्ट टाइम काठमाडौँ आएको छ, कहाँ बस्ने के खाने अब के गर्ने के काम गर्ने काम कसरी खोज्ने त्यो केही थाहा थिएन। त्यो दाइलाई सबै दुःखहरू सुनाएँ। अनि सुनाए पछाडि भोलिपल्ट एउटा गेस्ट हाउसमा काम पाइहा बहिनी गर्नुहुन्छ त भनेर भन्नुभयो। हामी गेस्ट हाउसमा काम गरेँ, लगभग मैले त एक वर्ष जति नै गेस्ट हाउसमा काम गरेँ, एक वर्षसम्म काम गरेँ त्यहाँ। अनि काम गर्दाखेरि फेरि एउटा साथी त्यहीँ काम गर्ने आयो। अनि त्यति दोहोरी साँझ अब त्यति बेला मैले 3500मा काम गर्थेँ गेस्ट हाउसमा, महिनाको 3500, 3500ले के हुन्छ र। अनि 3500मा काम गर्थेँ मैले त्यति बेला। अनि एउटा बहिनी आएर दोहोरीमा पैसा कमाइन्छ, जाम गरम दोहोरीमा राम्रो हुन्छ भनेर भन्यो। अनि त्यस पछाडि हामी दोहोरीमा गएर म गीत सङ्गीत यो बाटोमा लाग्ने बेला चाहिँ म गाउँछु होला आज यसरी भन्ने पनि थिएन क्या। आफ्नो पारिवारिक मलाई कसरी हुन्छ घर व्यवहार टार्नु छ भन्ने लाग्थ्यो। अनि दोहोरी साँझमा गएँ, मैले वेटर गर्थेँ पहिला, लगभग एक वर्षसम्म वेटर गरेँ। अनि वेटर गरे पछाडि अनि एउटा मान्छेले मलाई अहिले सम्झिन चाहेँ, नाम भन्दिनँ म उहाँको, गेस्ट हुनुहुन्थ्यो, उहाँले तिमीहरूले के प्रगति गर्न सक्नुहुन्छ र सक्छौ र त्यही अर्काको जुठो भाँडा गिलास उठाउने त हो भन्नुभयो। त्यस्तो भनेपछि मलाई एकदम मनमा छोयो क्या त्यो कुराले। म वेटर गर्थेँ, एकदम मनमा छोयो। अनि त्यस पछाडि म अब चाहिँ म गीत गाउन सिक्छु भनेर अरू दिदीहरूले स्टेजमा गाइराख्दाखेरि पनि अब त्यसको जवाफ कसरी दिने होला भनेर म त्यो मेरो त काम वेटर, अब मैले त सर्भिस गर्नुपर्छ, तर त्योतिर ध्यान नदिकन उहाँले चाहिँ यस्तो भने मैले चाहिँ यस्तो भन्छु भनेर म त्यही सोचेर बस्थेँ। त्यो यस्तो सोचेर बस्दा बस्दै एउटा नकुल मगर दाई हुनुहुन्छ, उहाँको दोहोरी साँझ थियो। उहाँ दाईले चाहिँ स्टेजमा कम मान्छे थियो, अनि कम मान्छे भएको कारणले गर्दाखेरि स्टेजमा मान्छे नपुगेर अनि एउटा बहिनी छ मेरो, उसलाई र मलाई स्टेज चढाइदिनु भयो। अनि चढाए पछाडि चाहिँ मैले लगभग 15 दिनसम्म 15 दिन पछाडि गाउन सिकेँ, बिस्तारै बिस्तारै गाउन सिकेर अहिले अब दोहोरी समाजतिर गाइरहेको छु।
गाइरहनु भएको छ है।
हजुर।
हुन्छ, बहिनीसँगको धेरै भलाकुसारीहरू सुन्यो, अब त्यो एउटा गीत त सुन्न पऱ्यो, नत्र फेरि दर्शक बहिनीले यो कति बोल्यो होला, यो यत्रो बडो स्वर मात्र निकालेर एउटा उहाँको गीत सुन्न आतुर छौँ भनेर मलाई गाली गर्नु होला। अहिलेसम्म हामीले एउटा गीत पनि गाएको छैनौँ। अब यहाँलाई मनपर्ने र बाल्यकालमा हुँदाखेरि तपाईँले कुनै गीत गाउनु भएको याद छ भने त्यो बाल्यकालको याद दिलाउने एउटा गीत गाउनुहोस् न।
बाल्यकालमा एउटा म सानो हुँदाखेरि प्राय त्यही गीत चल्थ्यो, हाम्रो घरतिर सुन्ने गर्नुहुन्थ्यो दुईवटा गीत। एउटा चाहिँ मेरो जुन दिदी हुनुहुन्थ्यो उहाँले नै गाइरहेको गीत गाउनु त्यति बेला, अहिले त बितेर जानुभयो, उहाँलाई नै सम्झेर त्यसलाई नै त्यो गीत कहिले कस्तो दोहोरीहरूमा खासै आउँदैन अफरहरू त, तर आयो भने पनि म रुन्छु क्या, त्यो गीत बज्यो भने पनि म दिदीलाई सम्झेर रुन्छु, मेरो दिदीले खालि त्यही गीत गाइराख्ने, बितेर जानुभएको दिदीले। म मेरो दिदीलाई सम्झेर गाउँछु। उहाँले गुनगुनाइराख्नुहुन्थ्यो पहिला, एकदम सुन्ने टोलाइराख्ने गीत सुनेर त्यही गीत गाउँछु है दिदीको सम्झनामा।
दिदीको सम्झनामा गाउँदै हुनुहुन्छ। ओके, ल,
मुटुभरि सम्झना छरेर गयौ दिदी नआउने गरेर, सम्झी सम्झी रुनु पर्ने छ, रुनु पर्ने छ, छिटाइले न मेरो मायालु नत्र बिछोड हुनु पर्ने छ।
दिदीले यो गीत गाउनुहुन्थ्यो है।
हजुर।
भनेपछि दिदीको सम्झनामा यो गीत, दिदीले गुनगुनाइरहने गीत आज हजुरको मुखबाट सुन्न पाइयो। अलिकति अहिले भर्खर रुनु पनि भएको थियो, त्यसले गर्दा होला अलिकति आवाजहरू कामिरहेको थियो।
म यो गीत कहिले कसो दोहोरीमा बज्दाखेरि पनि रुन्छु, दिदीको याद आउँछ। म सुन्नै चाहदिनँ क्या यो गीत चाहिँ वास्तवमा भन्ने पनि।
आज दिदीको सम्झनामा गाउनुभयो है।
हजुर।
तपाईँलाई विशेष गरी कस्ता खालको गीत सङ्गीतहरू विशेष मनपर्छ? अलिकति रमाइलो या अलिकति बिछोडको गीतहरू या एउटा सन्देशमूलक गीतहरू, कस्तो खालको गीतहरू तपाईँलाई मनपर्छ विशेष? गाउन आफूलाई हुन्छ नि यो खालको गीत चाहिँ मलाई सुहाउँछ भने कस्तो खालको गीत चाहिँ तपाईँको मनदेखि चाहिँ गाउन मन लाग्छ तपाईँलाई?
स्याडहरू गाउँछु म प्रायः कहिले।
बिछोडका गीतहरू।
हजुर।
बिछोड त भएको छैन नि तपाईँको?
छैन छैन त्यस्तो त
भनेपछि अब एउटा कुरा सोधिहालेँ है मैले, अहिलेसम्म तपाईँको मनको मान्छे हुनुहुन्छ कि हुनुहुन्न? बनाउनु भयो भएन?
हुनुहुन्न,
हुनुहुन्न। अनि क्यामेरामा हेर्नुभयो, क्यामेरातिर आउनु भयो क्या तपाईँको मान्छे?
होइन होइन हुनुहुन्न।
होइन, हुनुहुन्न है। भनेपछि अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ।
हजुर, सिङ्गलै छु।
भनेपछि अहिले स्ट्रगल गर्दै हुनुहुन्छ, गीत सङ्गीतको लागि चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ कि तपाईँलाई माया गर्छु भन्ने कुनै मान्छे त आउनु भएको होला नि त जिन्दगीमा?
हजुर। यस्तो माया गर्छु भन्ने मान्छेहरू त आइ नै हाल्नुहुन्छ, तर पनि मलाई त्यति विश्वास लाग्दैन।
आहा, हो। भनेपछि अहिले विश्वास कसैको पनि लाग्दैन, त्यही भएर अहिलेसम्म कसैको विश्वास गरेर कसैलाई मन दिनु भएको छैन।
छैन छैन।
ल, तपाईँको जिन्दगीमा कुनै मान्छेले तिम्रो हरेक आवश्यकताहरू पुरा गर्छु, तिम्रो हर दुःखमा हर सुखमा सँगै हुन्छु, सँगै यात्रा गर्छु, तिम्रो दुःख मेरै दुःख सम्झेर चाहिँ जिन्दगीभर म तिमीलाई खुसी दिने प्रयास गर्नेछु भनेर कोही मान्छे आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
आउनु होला, आउन त एक दिन न एक दिन मेरो भाग्यमा कोही न कोही त हुनुहुन्छ होला। अब भाग्यमा एउटा न एउटा पहिल्यै माथिबाटै जोडी बनाएर पठाइदिनु भएको हुन्छ अरे, अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, एक दिन भेटौँला पक्कै नै। अब त्यो भोलिको कुरा हो, अब को आउनुहुन्छ भन्ने कुरा थाहा छैन। भोलिको दिनमा अब
समयको कुरा होइन, तपाईँ आउने बाटो हेर्दै हुनुहुन्छ क्या? ल ठिक छ, यो कुराहरू छ। यदि तपाईँले कसैलाई के अरे पहिला प्रपोज गर्नु पऱ्यो भने होइन, तपाईँले गीतै मार्फत क्या, अब दोहोरीमै आउने तपाईँले एकदम एकजना मान्छे उसको हेबिटदेखि लिएर उसको हरेक चिजहरू मनपर्छ, उसलाई दोहोरीमा आउने साथै उसलाई देख्ने साथै अब उहाँकै अफर आयो गीत होइन, तपाईँलाई उहाँलाई पहिलो टुक्का के भन्न मन लागेको छ, कुन भाकामा पहिलो टुक्का के प्रहार गर्न मन लागेको छ, त्यो आज मैले यहाँ यो भिडियो मार्फत देखाउन चाहन्छु। जस्तै तपाईँलाई मानव एउटा कल्पना गर्नुहोस् है, तपाईँलाई एकदम उहाँको बानी व्यवहारले मन जित्दै गएको छ, आउनुहुन्छ, उहाँको त्यो सरल बानी अनि पोजिटिभ विचारहरूदेखि लिएर उहाँको हरेक कुराहरूले मन छुँदै गएको छ, तपाईँलाई मन परिसक्यो। अब उहाँलाई उहाँकै अफर गाउँदै हुनुहुन्छ तपाईँले भने उहाँलाई पहिलो टुक्का चाहिँ कसरी प्रहार गर्नुहुन्छ?
पहिलो टुक्का अब कसरी भनौँ त, अब मन त लाग्छ नजिकै बन्नलाई, मन पराउँछु सक्दिन भन्नलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ल, तपाईँले आफ्नो मान्छेलाई समर्पित गरेर भन्नुभयो, साँच्चै पुरा होस्, कुनै दिन चाँडै छिट्टै पुरा होस्, मेरो शुभकामना पनि छ बहिनी। तपाईँले दोहोरी पनि गाउनुहुन्छ के अरे है?
हजुर, गाउँछु दोहोरी।
तपाईँलाई अहिलेसम्म गाउन मन लागेको है, अब त्यो आफ्नो मनको कुरा भन्नु होला नढालेर, म यो कलाकारसँग भए चाहिँ म दोहोरी गाउन मेरो सपना पुरा हुन्थ्यो, यो कलाकारसँग यो गाउन पाएँ भने कुनै कलाकार भए नाम भन्नुहोस् न।
हुनुहुन्छ, मलाई मन पनि त सबैजना हुनुहुन्छ। हजुरसँग पनि गाएँ मैले, गाउने मौका पाएँ, एकदम खुसी लाग्छ, लाइभ गाउनु पाएँ हजुरसँग नि। मलाई चाहिँ एकदम मनदेखि नै भित्रैबाट गाउन मन लागेको चाहिँ सुमन परियार मसँग। हजुर हजुर
सुमन परियारसँग है। ल, सुमन परियारसँगको पनि त्यो माहौल हामी मिलाउनेछौँ छिट्टै छिट्टै। त्यो माहौल चाहिँ म र एकजना मेरो एकदम प्रिय साथी हुनुहुन्छ, बहिनीको त्यो सपना हामीले पुरा गराउनेछौँ है, सकेभर 99% तर 1% कहीँ बाई मिस्टेक भयो भने। र अहिलेको लागि भने अब एउटा दोहोरी छोटो मिठो हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँको भरे कुराहरूलाई सकेभर उतार्ने प्रयास गरेका छौँ।
हस्,
एउटा दोहोरी गाउँ कुन भाकामा गाउँ?
जुन भाकामा गाए पनि हुन्छ, हजुरकै गीतमा गाउँ।
मेरै गीत
चल्यो बतासा।
त्यसमा गाउने। ल, त्यसो भए बहिनीले सुरु गर्नुहोस् ल।
हजुर सुरु गर्नु पहिला।
होइन, मैले चाहिँ अब बहिनीलाई पहिले प्रायोरिटी दिएको हो, बहिनीले अब बहिनीबाट सुरु होस् भन्न चाहेको।
के भन्ने होला है तपाईँलाई फेरि?
हजुरको ठ्याक्क यो शब्द प्रहार गर्छु भनेर टक्कर दिने शब्द हानिदिनुहोस् एउटा। ल,
हजुरलाई जित्न त कसले सक्ला र?
नै त्यो होइन, त्यो भन्न हुँदैन। तपाईँहरू आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ, आफ्नो एउटा विधा हुन्छ। अब हजुरले पनि मलाई जित्नु भएको छ कुनै लाइभ दोहोरीहरूमा, त्यो भन्नुहुन्न, यो बिल्कुल हुन्न। अहिलेको लागि चाहिँ तपाईँले एउटा शब्द ल शब्द मार्फत झटार हान्नुहोस् त।
हे भन्दै नाम दुःख पिर कसलाई, तिम्रै हातले आशीर्वाद देऊ मलाई, चल्यो बतासा। दुःख पिर कसलाई, तिम्रै हातले आशीर्वाद देऊ मलाई, चल्यो बतासा। डाँडै पिपालुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
के नै भनौँ मैले नि अरू, सुरुवात हो सुखका दिनहरू, चल्यो बतासा। भनौँ र अरू, सुरुवात होस् सुखका दिनहरू, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ हो, मनै चोरी जाने माया कता छ।
एहे बिनिसा नाम भनेर चिनाइदेऊ, तिम्रै हातमा डोराएर हिँडाइदेऊ, चल्यो बतासा। भनेर चिनाइदेऊ, तिम्रै हातमा डोराएर हिँडाइदेऊ, चल्यो बतासा। डाँडै पिपालुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
नसोचे है के लाम्ला के खाम्ला, तिमी हिँड म बाटो देखाम्ला, चल्यो बतासा। के लाम्ला के खाम्ला, तिमी हिँड म बाटो देखाम्ला, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
हे सपना बोके यही बाटो लाए, अघि बढ्छु साथ दिने हात पाए चल्यो बतासा। यही बाटो लाए अघि बढ्छु साथ दिने हात पाए चल्यो बतासा। डाँडै पिपालुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
ल जानु है।
ईश्वरले नि भाग्यले नि पर्छ है साथ दिन, हुन्न बहिनी आत्तिन मात्तिन चल्यो बतासा। पर्छ है साथ दिन, हुन्न बहिनी आत्तिन मात्तिन चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ। ल यति नै है त। धेरै धन्यवाद। दोहोरी पनि गाउनु हुँदो रहेछ, एकदम मिठो दोहोरी। हामीले लगभग भलाकुसारी त धेरै लामो भइसकेछ है कुराकानी, एकदम व्यस्त समय पनि अब लगभग हजुर एउटा दोहोरी साथबाट आएर आफूलाई रेस्ट गर्ने समय पनि दिनुभयो र मैले बहिनीलाई यहाँसम्म दुःख कष्ट दिएँ। आगामी दिनहरूमा बहिनीको जुन सपना छ, जुन एउटा पारिवारिक अवस्थादेखि त्यो बाल्यकालदेखिको सबै कुराहरू दर्शकबिनहरू थाहा पाइसक्नु भएको छ। सबैले एकचोटि बिनिसा अनुरागी बहिनीलाई सबैको नजर परोस्, उहाँको गीत सङ्गीतको यात्रा सफल रहोस्, हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्दै अन्तिममा मैले यो दाइले सोध्नै भएन, मलाई यो कुरा भन्न मन थियो, दाइले छुटाउनु भयो भन्ने मनमा लागेको केही कुराहरू छन् भने भनिदिनुहोस् न।
त्यस्तो छैन।
भने सबै कुराहरू आइसकेका छन्, फेरि अर्कोचोटि चाहियो है दर्शकहरूले खोज्नुभयो भने हुन्छ।
हजुर, हजुर, अर्कोचोटि चाहियो नि फेरि।
एकदम यहाँसम्म समयको व्यस्तता पनि आएर साथ दिनुभयो, भलाकुसारी गर्न पायो, रुनु पनि भयो। अब रुने नियत त थिएन, तर भन्दै जाँदाखेरि तपाईँको मन बकानियो, रुनुभयो। अबको दिनहरूमा ती आँसुसँगै ती पीडाहरू धोइएर अब ओठमा मुस्कान आओस्, यो मेरो व्यक्तिगत तर्फबाट यहाँलाई शुभकामना छ। आगामी दिनहरूमा खुसी सुखमय रहोस् भन्दै साङ्गीतिक जीवनको सफलता र छिट्टै हजुरको सपना पुरा गर्ने प्रयास गर्नेछौँ। सुमन परियारसँगैको लाइभ दोहोरी हामी केही समयपछि लिएर आउनेछौँ भन्दै अहिले यहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
हस् त।
नमस्ते।